आज म जापानमा विद्यार्थीहरूलाई पनि किन फर्काइरहेका छन् को बारेमा कुरा गर्दैछु। यो चाहिँ किन हो भनेपछि जापानमा धेरै नियमहरू छन् विद्यार्थीहरूलाई। ती हुन्, विद्यार्थीले 28 घन्टाभन्दा बढी गर्न पाउँदैन। हाम्रो नेपालीहरूले धेरै काम गर्छन्, दुईवटा, तीनवटा, चारवटा ब्याङ्क एकाउन्ट खोलेर चारवटासम्म काम गर्न सकेका छन्, अझ पाँचवटा पनि गर्छन्। त्यो चाहिँ एकदम गलत हो, किनकि जापान सरकारले विद्यार्थी बोलाउनु भनेकै पढ्नको लागि हो। तर हाम्रो नेपालीहरू चाहिँ यहाँ कम्पनीमा जोइन गरेका मान्छेहरूले 20-22 मान थापेर बस्छन्। 20-22 मान भन्नाले 2,20,000 जति, 2 लाख माथि कमाउँछन्। तर नेपालीले चाहिँ महिनाकै 3 लाख, नेपाली विद्यार्थीहरूले चाहिँ महिनाकै 3 लाख जति कमाएर बस्छन्। अनि त्यसरी कमाइ गर्दाखेरि धेरै कमाइ देखेर यो स्कुल जाँदैन, काम मात्र बढी गर्यो भनेर नेपाल पठाइन्छ। त्यही भएर तपाईँहरू यदि जापान आउनु भएको छ भने काम चाहिँ धेरै नगर्नुहोस्, 28 घन्टा मात्र गर्नुहोस्। एकदम गरे पनि तपाईँ चाहिँ अर्को चाहिँ ह्यान्ड क्यास गर्नुहोस्, त्यो चाहिँ ब्याङ्कमा पनि नआओस्, स्याकुसु नगरपालिकामा पनि नदेखाइदियोस्। त्यस्तो काम गर्नुभयो भने चाहिँ तपाईँ भिसा सेभ हुन्छ। अनि स्कुलमा पनि सधैँ गइराख्नुहोस्, अटेन्डेन्स राम्रो देखाउनुहोस्, पढाइमा पनि ठिक ठिकै हुनुहोस्, धेरै एकदम राम्रो पनि हुनु पर्दैन। त्यस्तो भयो भने भिसा तपाईँको सेभ हुन्छ। त्यसपछि त्यति गर्नुभयो अनि त्यसपछि तपाईँ चाहिँ विद्यार्थी भिजामा सधैँ बसिराख्नुहुन्छ। तर विद्यार्थी भिजा सकिसकेपछि अब कि जब खोज्नु पर्यो जापानमा, कि त नेपालमा गएर केही गर्नु पर्यो। हामी नेपालीहरूको सोच किन विदेश आउँछौँ भने अरू देशमा काम गरौँ भनेर, अरू देशमा काम गर्न भनेर आएको मान्छेले अब नेपाल फर्किन त पक्कै चाहन्न। त्यो नेपाल नफर्किनको लागि चाहिँ तपाईँले N3 N4 जति सक्नुहुन्छ त्यो चाहिँ पास गर्नुहोस्, सकेसम्म N2 नै पास गर्नुहोस्, अनि सक्नुभयो भने N1 नै पास गर्नुहोस्। त्यो भएपछि चाहिँ जापान सरकारले भिजा चाहिँ अपलोड गरिदिन्छ सजिलैसँग, किनभने तपाईँको क्वालिफिकेसन हुन्छ। त्यही भएर। अनि N1 भएपछि त नेपालमा पनि केही गर्न सक्नुहुन्छ। नेपालको जापान आउने विद्यार्थीहरूलाई पढाउन सक्नुभयो, अनि जापानमा घुम्न आउने मान्छेहरूलाई पनि पढाउन सक्नुभयो, या जापानका मान्छेहरू नेपाल टुरिस्ट गर्न आउने मान्छेहरू अर्थात् भोलन्टियर गर्ने आउने मान्छेहरू जापानका थुप्रै छन्, तिनीहरूलाई घुमाउन सक्नुहुन्छ, केही गर्न सक्नुहुन्छ। त्यही भएर पैसाभन्दा पनि सुरुमा तपाईँले आफ्नो पढाइ बढाउनु भयो भने धेरै राम्रो हुन्छ, यदि जापानमै बस्न मन छ भने। तर जापान बस्न मन छैन, धेरै काम गरेर छिटै फर्किन्छु भन्नुभयो भने तपाईँलाई सुरुमा आउँदाखेरि 1 वर्ष अर्थात् 2 वर्ष दिन्छ भिसा। त्यो भिसा सकेपछि तपाईँको काम धेरै देखियो भने पठाइन्छ। त्यसपछि त्यो तपाईँ त घुम्न आएको जस्तै हुन्छ पक्कै।
किनभने 14-15 लाख बचाएर आउनु मान्छ, 14-15 लाख लगानी गरेर आउनु मान्छ। त्यो 14-15 लाख त 2 वर्षमा कमाउनु त कमाउनुहुन्छ, तर पछि फर्किनु पर्ने बाध्यता हुन्छ। त्यही भएर सकेसम्म 28 घन्टा चाहिँ, 28 घन्टाभन्दा बढी चाहिँ नगर्नु होला, यही भन्न चाहन्छु म। अनि गरे पनि नदेखिने काम गर्नु होला, यही भन्न चाहन्छु म। हस् त, धन्यवाद।